वाह, छोरा आइपुग्नु भयो।
आएँ नि, अहिलेदेखि कुरेको।
गजबकै प्रगति भएछ नि। I am very impressed.
Dad please, के पुग्यो अब।
ल बस्नुहोस्।
I'm nervous.
तीर पनि गतिलै ठाउँमा हान्नु भएछ, आफ्नै पर्सनल सेक्रेटरी। अनि केटीले सिग्नल दिएकी छ कि छैन नि? I mean green signal.
पर्सिसम्म भन्छु भनेको छ ड्याड।
पर्सि?
होइन होइन, ओके हुन्छ, ढुक्क हुनुहोस्।
म त ढुक्क हुला छोरा, तर तपाईँ चाहिँ ढुक्क नहुनुहोस्। छोरी मान्छेको कुनै भर हुँदैन।
होइन होइन ड्याड, ऊ त्यस्तो केटी होइन।
वाह, यति कन्फिडेन्ट।
लिटल।
हुन त म पनि यस्तै सोच्थेँ तेरो आमाको बारेमा त्यो टाइममा, तर के गर्ने, केटी हेरेको 7-7 महिनापछि बल्ल बिहे भो।
7 महिना।
कहीँ तेरो केटीले पनि त्यति नै कुराउँछ कि?
कहाँ त्यत्रो।
किनकि छोरी मान्छेको केही भर हुँदैन। छोरा, प्यास लाग्यो, ल पानी पिउनुहोस्।
के Vidya? Dad! Dad, sorry dad, sorry. Sorry dad, sorry sorry.
No problem, it's okay, it's okay. म पनि उमेरमा यस्तै एक्साइटेड हुन्थेँ। It's okay, it's okay,
Dad okay.
it's okay.
Dad okay.
Okay, पर्सिको आजै ओके। वा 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 वा, तेरी आमाको पनि सुखका दिन आए।
Dad,
वाह।
you right. केटी मान्छेको कुनै भरै हुँदैन। ओके।
कुरा छर्लङ्ग भइसक्यो, अब भूमिका बाँधिरहनु आवश्यकतै छैन। पण्डितजीलाई भनेर हामी बिहेको तयारी गरौँ कि कसो हजुर? होइन, हजुर किन नबोल्नु भएको?
धुमधामतिर चाहिँ नलागौँ, यत्रो सानो जमघट गरे पुग्छ।
हजुरहरू जे भन्नुहुन्छ।
अरू जे गर्नु छ यसैले गर्छ। जत्रो पार्टी दिए पनि हुन्छ। ओके, ल हस्पिटलमा मेरो एउटा क्रिटिकल केस छ, म गएँ।
बाबा प्लिज।
के किन ताने?
विद्या दिदी।
विद्या? ए हो त। अनि छोरी चाहिँ खै त?
म बोलाएर लिएर आउँछु। चिया चाहिँ पिएरै जानुपर्छ है हजुर।
हस्, ब्ल्याक कालो।
हजुर हस्।
मलाई त सम्धिनी पनि मन पर्यो।
सम्धिनी त मलाई पनि मन पर्यो।